Welcome to Edu Engineer channel. लोकसेवा तयारी, civil engineering fifth level model set question लिएर उपस्थित छु। माइसेल्फ अजय कुमार महासेठ। यसमा हामी डिटेलमा सल्युसन गर्नेछौँ। भन्नुको अर्थ यो छ कि प्रत्येक अप्सनलाई हामी अपरेसन गर्नेछौँ, हेर्छौँ कि बाँकीको अप्सन एउटा त एन्सर हुन्छ, बाँकीको अप्सनमा त्यो चाहिँ के को एन्सर छ हैन, त्यो बाँकीको अप्सनको कुन क्वेसन बन्ने छ त्यो पनि हेर्छौँ। सो एउटा रिक्वेस्ट छ तपाईहरू सबैसँग चाहिँ रिक्वेस्ट छ कि यो भिडियोलाई डिटेलमा नै स्टडी गरिदिनु। Okay, thank you so much. Now let's start. Question number 1, procurement of service means के हो? A buying logistic, renting house, estimate preparation, hiring consultant. यसको करेक्ट एन्सर के हुन्छ भने, यसको करेक्ट एन्सर भन्नुको मतलब हुन्छ हायरिङ कन्सल्टेन्ट। किन हुन्छ हायरिङ कन्सल्टेन्ट? अलि ल म भन्छु, हेर्नुहोस्। सबभन्दा पहिला के हो भने यसमा हायरिङ कन्सल्टेन्ट, सबभन्दा पहिला यो प्रोक्युरमेन्ट जुन छ नि, प्रोक्युरमेन्ट भनेको खरिदलाई जनाउँछ, खरिद। प्रोक्युरमेन्ट अफ सर्भिस भनेको खरिद सेवा। अब इक्जाम्पलको रूपमा हेर्नुहोस् कि कुनै पसल छ, पसलमा एउटा मान्छे बसेकै हुन्छ, चाहे त्यो ओनर होस् या त कोही हायरिङ गरेको मान्छे होस्, ठिक छ, स्टाफ भनौँ। त्यो स्टाफले के गर्छ? कस्टमरसित कुराकानी गर्छ, कन्सल्ट गर्छ। के को लागि? खरिदको लागि, खरिद बिक्रीको लागि। त्यही भएर हायरिङ कन्सल्टेन्ट हुन्छ। अब हेर्नुहोस् बाँकी अप्सन, बाइङ लोजिस्टिक भनेको के हो? यो चाहिँ सामानलाई सप्लाई गर्ने बाइङ लोजिस्टिक भनेको, अनि रेन्टिङ हाउस भनेको प्रपर्टीलाई रेन्टमा दिने, यो चाहिँ सेवामा आएन। एस्टिमेट प्रिपरेसन भनेको, एस्टिमेट प्रिपरेसन भनेको यो होइन प्लानिङ फेजको कुरा छ, यो चाहिँ प्रोक्युरमेन्टमा आएन। त्यही भएर हायरिङ कन्सल्टेन्ट। म अघि नै भनिदिएँ, यो डिटेल सल्युसन भिडियो हो, त्यही भएर अलिक यो भिडियो लम्बा हुनेछ, ठिक छ। ओके, सो ध्यान दिएर हेर्नुहोस्। Question number 2, bar chart is consider suitable for खाली ठाउँ प्रोजेक्ट। बार चार्ट होइन के को लागि सुटेबल हुन्छ, कुन प्रोजेक्टको लागि? मेजर, माइनर, लार्ज, मेगा, के को लागि हुन्छ? करेक्ट एन्सर हुन्छ माइनर। किन हुन्छ माइनर? हेर्नुहोस्, बार चार्ट होइन एउटा सिम्पल किसिमको प्रोजेक्टमा युज हुन्छ, बनाइन्छ, त्यही भएर माइनर। यो जुन मेजर, लार्ज, मेगा योहरू ठुलो प्रोजेक्टको लागि हो। ठुलो प्रोजेक्टमा कहिले पनि बार चार्ट बनाउँदैन, यसको छुट्टै हुन्छ। सो that जस्तै कि म इक्जाम्पलको रूपमा भनिदिन्छु, यहाँ चाहिँ PERT is consider suitable for खाली ठाउँ प्रोजेक्ट भएको भए मेजर, लार्ज, मेगा हुन्थ्यो। यसमा CPM is consider suitable for, मतलब सिपिएमको लागि, पिइआरटीको लागि योहरू ठुलो प्रोजेक्ट भयो, योहरूमा के हुन्छ भने मेगा, लार्ज, मेजर हुन्छ। Okay, question number 3, PERT stand for के हुन्छ? यसको full form program evaluation reviewing technique. यो यसको करेक्ट एन्सर हुन्छ प्रोग्राम इभ्यालुएसन रिभ्युइङ टेक्निक हुन्छ। पहिला यसको गरिदिउँ, मेजर माइनर हुन्छ, अनि यसको चाहिँ करेक्ट यो हुन्छ प्रोग्राम इभ्यालुएसन रिभ्युइङ टेक्निक। बाँकीको सबै अप्सन रङ छ। क्वेसन नम्बर 4, नेपालको सबैभन्दा ठुलो ताल तलको मध्ये कुन हो? फेवाताल, रूपाताल, बेगनास ताल, राराताल। के हुन्छ सही एन्सर? करेक्ट एन्सर हुन्छ यसको राराताल। ओके, पृथ्वीनारायण शाहले किर्तिपुरमा कहिले विजय प्राप्त गरेका थिए? यसको सही एन्सर हुन्छ विक्रम सम्वत 1822मा। 6 नम्बर, झिझिया नाच कुन समुदायसँग सम्बन्धित छ? अब यसको सही एन्सर हुन्छ थारू। अब हेर्नुहोस्, राउटेको लागि राउटे नाच हुन्छ, मतलब यसको समुदायमै नाच जोडेको हुन्छ। चेपाङको लागि चेपाङ नाच, मगरको लागि मगर नाच हुन्छ, थारूको लागि झिझिया नाच हुन्छ। क्वेसन नम्बर 7, हलेसी महादेव कुन जिल्लामा पर्दछ? थाहा नै होला, जीकेको क्वेसन हो यो चाहिँ।
खोटाङ जिल्लामा पर्छ। ताप्लेजुङ, मनाङ, धनकुटामा हलेसी महादेवको मन्दिर छैन। ओके, राष्ट्रिय जनगणना 2078 अनुसार प्रदेशगत रूपमा सबैभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? सबैभन्दा कम 2078 को जनगणना अनुसार कुन जिल्ला हो जसमा वार्षिक जनसङ्ख्या वृद्धि दर सबैभन्दा कम थियो? यसको म केही के भन्छ डाटाहरू कलेक्ट गरिरहेको छु, तपाईहरूलाई हेराउँछु। हेर्नुहोस्, सुदूरपश्चिममा 0.52% हुन्छ पपुलेसन ग्रोथ रेट। ओके, जनसङ्ख्या वृद्धि दर सुदूरपश्चिममा 0.52%, कर्णालीमा चाहिँ 0.70%, लुम्बिनीमा चाहिँ 1.24% हैन, गण्डकीमा चाहिँ 0.25%। यो सबै मध्ये, सबै अप्सनहरूमध्ये सबभन्दा कम चाहिँ गण्डकीको हो, 0.25%। अनि यसै क्वेसनमा चाहिँ सोध्न सक्छ कि सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर कुन जिल्लाको हो भनेको लुम्बिनी हुन्छ, लुम्बिनीको 1.24% हुन्छ। ओके, करेक्ट एन्सर के हुन्छ? गण्डकी प्रदेश सबैभन्दा कम वार्षिक जनसङ्ख्या भएको। ओके, हेर्नुहोस्, यहाँ म यता लेखि नै दिएको छु, सुदूरपश्चिममा सबैको डिटेलमा छ। तपाईँहरू चाहिँ कपी गर्दै जानुहोला, किनकि यो यसमा दुईवटा क्वेसन बनिहाल्यो। बाद बाँकी भनेको यसमा यो छ कि डिटेल सोल्युसन गर्दाखेरि के फाइदा हुन्छ भने हामी एउटा क्वेसनलाई डिल गर्नुको साथसाथै अर्को क्वेसन, अर्को दुई तिनवटा क्वेसन पनि डिल गर्न गरिरहेको हुन्छौँ, सो that यो बेनिफिट छ। क्वेसन नम्बर 9 हेरौँ। प्रहरी सेवालाई समावेशी बनाउने सन्दर्भमा पिछडिएको क्षेत्र अन्तर्गत तलका मध्ये कुन जिल्ला पर्दैन रे? पर्दैन, पर्छ पर्दैन, यो चाहिँ ध्यानमा राख्नु के, यहीमा चाहिँ धेरै मिस्टेक हुने गर्दछ। पर्दैन भनेछ, पहिला पर्छ, कुन कुन जिल्ला चाहिँ हैन पिछडिएको क्षेत्रमा पर्छ त्यो चाहिँ हामी बुझौँ। तर यसको सही आन्सर के हुन्छ थाहा छ? यसको सही आन्सर हुन्छ दार्चुला, अछाम, बझाङ, डोल्पा, यो तिनटै चाहिँ पिछडिएको क्षेत्रमा पर्छ, तर दार्चुला पर्दैन। अब कसरी हुन्छ? पहिला यसको चाहिँ एन्सर लगाएन एकछिन। अब दार्चुला किन पर्दैन म डाटा हेराउँछु। ओके, हेर्नुहोस्, नेपाल सरकारले पिछडिएको क्षेत्र ब्याकवर्ड एरियाका रूपमा सूचीकृत गरेको 9वटा जिल्ला छन्। कुन कुन छ? अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बाजुरा, बझाङ, मुगु, हुम्ला। अब हेर्नुहोस्, अछाम पनि पर्यो, ठिक छ, डोल्पा पनि छ, बाजुरा पनि छ, बझाङ पनि छ, हैन, ठिक छ। तर दार्चुला कतै छ? हेर्नुहोस् त, 9वटा मध्ये दार्चुला छ? छैन। त्यही भएर यसको पर्दैन भनेको छ, हैन। के भनेछ? पर्दैन भनेको दार्चुला पर्दैन, अछाम, बझाङ, डोल्पा पर्छ। क्वेसन नम्बर, तर एउटा कुरा के भन्छ भने क्वेसन नम्बर 9 को यहाँ चाहिँ म हेराइदिन्छु साथीहरू। यो जुन मोडल सेट क्वेसन छ नि, यसमा धेरै मिस्टेक छ, मतलब मिस्टेक छ भने एन्सर मिस्टेक छ। यो म क्वेसन मसित यो चाहिँ क्वेसन ब्याङ्क छ, ओल्ड is gold. धेरैको गुनासो पनि छ कि यो मोडल सेट क्वेसन जुन यो ओल्ड is bank छ यसमा धेरै चाहिँ मिस्टेक हुने गर्दछ। त्यही भएर यसैलाई हामी करेक्ट गरेर डिटेलमा स्टडी गरिरहेछौँ। सो don't worry, पुरै चाहिँ करेक्ट, पुरै यो क्वेसनलाई हामी मतलब विस्तारमा एकदमै डिटेलमा स्टडी गरिरहेको छौँ अनि त्यसपछि यो भिडियो प्रस्तुत गरिरहेको छौँ। ओके, सो हेर्नुहोस् त 9 नम्बरको, यसको 9 नम्बरमा हेर्दाखेरि एकछिन साथीहरू, 9 नम्बरमा हेर्दाखेरि हैन 9 को ए भनिएको छ, 9 को ए भनिएको छ भने यसमा हेर्नु त 9 को एमा आछाम परेको छ, आछाम चाहिँ पर्छ, हेर्नुहोस् मिस्टेक छ। ओके, त्यही भएर हामी डिटेलमा त्यो गरिरहेको छौँ। ओके, क्वेसन नम्बर 10 मा हेरौँ। नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? को हुने व्यवस्था छ? यसको करेक्ट एन्सर हुन्छ प्रधानमन्त्री। जीको क्वेसन छ, यो चाहिँ याद गर्नुपर्ने कुरो हो। रक्षा मन्त्री, गृहमन्त्री, प्रधान सेनापतिहरू हुँदैन। ओके, क्वेसन नम्बर 11 हो। हेर्नुहोस् त पहिला, नेपाल प्रहरी अस्पताल महाराजगञ्जको स्थापना कहिले भएको हो? यो क्वेसन हैन, क्वेसन त ठिक हो, तर अप्सनहरू पुरैको पुरै मिस्टेक दिएको छ।
मतलब यो बुक पनि कस्तो लेख्या हो भने अप्सन पनि पुरै मिस्टेक दिएको छ। अब कहाँबाट के गर्छ थाहा छैन। यो 2012 विक्रम 2013 14 15 जुन छ नि, यो सबै मिस्टेक हो। अब डाटामा हेराउँछु, हेर्नुहोस् के हो भने नेपाल प्रहरी अस्पताल महाराजगञ्जको स्थापना विक्रम 2040 साल चैत 27 गते भएको छ। यो आधिकारिक वेबसाइटमा हेर्नुहुन्छ भने 2040 साल चैत 27 गते भएको छ। कसको द्वारा? राजा वीरेन्द्र वीर विक्रम शाहद्वारा। त्यही भएर हामीले आँखा बन्द गरेर चाहिँ कुनै पनि बुकको हैन यो अप्सन के भन्छ एन्सर हेरेर याद गर्नु पर्दैन, हामीलाई पहिले स्टडी गर्नुपर्छ, यो सही कुरो हो। ओके, यसमा चाहिँ दुई तिनवटा क्वेसन बन्न सक्छ। एउटा चाहिँ डेट सोधेमा, सरी साल सोधेमा चाहिँ 2040 साल भइहाल्छ, पुरै डेट सोधेमा चैत 27 गते हुन्छ। कसको द्वारा चाहिँ यो अस्पतालको स्थापना भयो भने यो पनि क्वेसन सोध्न सक्छ भने राजा वीरेन्द्र वीर विक्रम शाह हुन्छ। सो ओके, अब क्वेसन नम्बर यो भयो 11। अब यहाँ हामी ओके क्वेसन नम्बर 12 लाई हेरौँ। नेपालले नेपाली सेनालाई कहिलेदेखि संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा पठाउने सुरु गरेका हो? अब यसको सही एन्सर हुन्छ, यो जीके क्वेसन हो, याद गर्नुपर्ने कुरो हो, 1958 हुन्छ। 13 नम्बर, इन्टरपोलका सदस्य राष्ट्र हाल कति छन्? कति छन्? यो पनि याद गर्ने कुरो हो, 196 हो। The main principle of surveying is to work from के हुन्छ? यो क्वेसन सबैलाई थाहा नै होला अनि धेरै पटक यो मतलब यस्तो भइसकेको छ कि यो क्वेसन धेरै नै इजी लागिरहेको छ क्या, अनि इजी नै छ किनकि यति पटक सोधिदिएछ यो क्वेसन, यति पटक सोधिदिएछ कि यो चान्सेस नै हुन्छ कि एभरेज क्वेसन अब एभरेज प्रदेशहरूमा मतलब जति पनि प्रदेशमा प्रदेश लोकसेवा आयोगको इक्जाम हुन्छ त्यो लगभगमा दिएकै हुन्छ यो क्वेसन, ठिक छ। यसको सही हुन्छ उत्तर हुन्छ तपाईँ सबैलाई थाहा नै छ, होल टु पार्ट हुन्छ, पार्ट टु होल हुँदैन, higher level to lower level हुँदैन, lower level to higher level हुँदैन, यसको हुन्छ whole to part. Question number 15, when the angular measurement of a traverse is more precise than the linear measurement, the balancing of a traverse is done by। हेर्नुहोस्, एङ्गुलर मेजरमेन्ट हैन, एङ्गुलर मेजरमेन्टको लागि traverse is more precise than the linear measurement, the balancing of a traverse is done by। यसमा के भनेको छ पहिले अप्सन हेरौँ, Transit rule, empirical rule, Boudy's rule अनि कर्भ सेटिङ। यसमा यो भनेको छ भनेको कुन एन्सर हुन्छ? यसको सही एन्सर हुन्छ ट्रान्जिट रुल। अब यसको किन हुन्छ भने म यसको डिटेलमा यो हेराउनु छु एकछिन। यहाँ डाटा म कलेक्ट गरेको छु, हेर्नुहोस्। ट्रान्जिट रुल कस्तो अवस्थामा हुन्छ? जब एङ्गुलर मेजरमेन्ट प्रिसाइज भएको हुन्छ, प्रिसाइज भएको अवस्थामा मतलब एकदम करेक्ट भएको अवस्थामा ट्रान्जिट रुल लाग्छ, ठिक छ। अब कस्तोमा चाहिँ जस्तै कि एङ्गुलर मेजरमेन्ट जुन छ नि लिनियर मेजरमेन्टभन्दा मोर प्रिसाइज छ। यसमा क्वेसनमै भनिदिएछ, हेर्नुहोस् त क्वेसनमा के भनिएको छ कि angular measurement of traverse is more precise, के भन्दा मोर प्रिसाइज छ? लिनियर मेजरमेन्ट भन्दा। जब लिनियर मेजरमेन्ट भन्दा मोर प्रिसाइज एङ्गुलर मेजरमेन्ट हुन्छ नि तब ट्रान्जिट रुल हुन्छ। यसको अपोजिट चाहिँ भन्छ भने linear measurement is more precise than angular measurement भनेको बाउडिज रुल हुन्छ। के हुन्छ? बाउडिज रुल। यहाँ चाहिँ हेर्नुहुन्छ बाउडिज रुल कस्तो अवस्थामा लाग्छ? लिनियर मेजरमेन्ट मोर प्रिसाइज हुन्छ। याद राख्नुहोस्, Transit rule angular measurement. Transit भनेको केलाई भन्छ? यो एङ्गल नै आफै ट्रान्जिट भनेको घुम्नेलाई भन्छ, भनेको यो एङ्गल यसमा हेराउँछ। लिनियर मेजरमेन्टको लाइनलाई भनेको बाउडिज रुल लाग्छ त्यसमा। यति कुरा मात्र बुझ्नुहोस्। ओके, सो अब क्वेसन नम्बर 16 मा हेरौँ के छ। The central angles subtended by an arc of 30 meter of the curve is। यसको के हुन्छ एन्सर? करेक्ट एन्सर यसको हुन्छ यो। अब यो कसरी हुन्छ यसको चाहिँ क्यालकुलेसन अलिक गर्दा हुन्छ तब बुझ्नुहुन्छ। हेर्नुहोस् यसमा भनिदिएको छ यो 30 मिटर लेन्थ छ, कर्भको लेन्थ 30 मिटर। ओके, यसको चाहिँ क्यालकुलेसन हेरौँ। हेर्नुहोस् त कर्भको लागि चाहिँ यसको फर्मुला हुन्छ, ठिटाको फर्मुला चाहिँ के हुन्छ? एल इन्टु 180 इन्टु 60 बाई पर मिटर, ठिक छ।
सरी पाई रेडियस। तर हामीलाई क्वेसनमा दिइसकेको छ एल भनेको 30 मिटर लेन्थ दिइसकेको छ। त हामी चाहिँ लेन्थमा सब्सटिट्युट गरौँ, पुटिङ गरौँ यसमा 30 इन्टु 180 बाई यो सबै गर्दाखेरि हैन यसको लगभगमा एन्सर यति आउँछ, 1718.87 बाई are हुन्छ, जुन यसमा चाहिँ एन्सर दिइसकेको रहेछ। ओके, अब हेर्नु त Question number 17, contour of a increasing value towards its center represent के हुन्छ भनिएको छ। Increasing value towards its center, एउटा कन्टुर हुन्छ नि, कन्टुरमा सेन्टरमा चाहिँ भ्यालु चाहिँ बढी हुन्छ, सेन्टरमा के हुन्छ बढी हुन्छ। ओके, अनि त्यसपछि घट्दै जान्छ बाहिरतिरबाट। अब यसको करेक्ट एन्सर के हुन्छ त्यस्तो अवस्थामा चाहिँ हिल हुन्छ। अब यसको पनि हामीलाई डाटा चाहिँ म चाहिँ डाटा कलेक्ट गरेको छु। हेर्नुहोस् यहाँ चाहिँ एउटा कन्टुरको फर्मेट हेर्नुहोस्, यो एउटा कन्टुर छ, ठिक छ। सेन्टरमा चाहिँ भ्यालु बढी छ अनि ग्रेजुअली चाहिँ घट्दै गइरहेछ बाहिरतिर, त्यस्तोमा चाहिँ हिल हुन्छ। जब कन्टुर भित्रतिर बढ्छन् भने त्यो हिल हुन्छ, के हुन्छ हिल। अनि त्यसैमा अब हेर्दाखेरि जब एउटा कन्टुर छ हैन, सेन्टरमा चाहिँ भ्यालु कम छ अनि ग्रेजुअली बाहिरतिर बढ्दै गइरहेछ भने यो भ्याली हुन्छ, के हुन्छ भ्याली। ओके, अब क्वेसन नम्बर 18 हेरौँ। ओके, सेरामिक टाइल्स are खाली ठाउँ बेस प्रोडक्ट। सेरामिक टाइल्स जुन छ नि यो केबाट बनेको हुन्छ? ग्लासबाट, स्टोनबाट, क्लेबाट, सिमेन्टबाट, केबाट? यसको करेक्ट एन्सर के हुन्छ? क्लेबाट। किन सेरामिक टाइल्स क्लेबाट बन्छ तब चाहिँ यसलाई सेरामिक टाइल्स भन्छ, ग्लासबाट ग्लास टाइल्स भन्छ, स्टोनबाट म डाटा नै हराउँछु ल, ग्लासबाट ग्लास टाइल्स भन्छ, स्टोनबाट मतलब स्टोनबाट नेचुरल स्टोन टाइल्स भन्छ, ठिक छ। सिमेन्ट होइन, सिमेन्टबाट सिमेन्ट टाइल्स भन्छ, त्यसलाई मोसाइक पनि भन्छ। ओके, क्वेसन नम्बर अब क्वेसन नम्बर अब 19 मा type of cement use in construction of dam and large hydraulic structure is खाली ठाउँ सिमेन्ट। के हुन्छ यसको? यसमा के भनिएको छ भने यो ड्याम चाहिँ कन्स्ट्रक्सन हुँदाखेरि बन्दाखेरि हैन एउटा hydraulic structure, large hydraulic structure बन्दाखेरि कस्तो टाइपको सिमेन्ट त्यसमा युज हुन्छ हैन ड्याम। अब हेर्नुहोस् त, लो हिट हुन्छ कि ऱ्यापिड हार्डनिङ हुन्छ कि सल्फेट रेसिस्ट्यान्स हुन्छ कि ब्लेन्डेड हुन्छ। हेर्नुहोस् त, योबाट पनि दुई तिनवटा क्वेसन बन्छ। यसको करेक्ट आन्सर हुन्छ लो हिट। किन हुन्छ यो पनि हेरौँ। हेर्नुहोस्, ड्याम भनेको के हो? एउटा लार्ज भोल्युम कङ्क्रिट युज हुन्छ त्यसमा, मतलब ड्याममा होइन धेरै कङ्क्रिट हुन्छ लार्ज भोल्युममा, अनि त्यसैमा धेरै कङ्क्रिट युज हुँदाखेरि यसमा हिट अफ हाइड्रेसन कम गर्नको लागि, हिट अफ हाइड्रेसन कम गर्नको लागि यसमा युज हुन्छ कुन? Heat Portland cement, low heat Portland cement use हुन्छ। त्यही भएर यसको करेक्ट एन्सर के हुन्छ? लो हिट हुन्छ। अनि अब अर्को क्वेसन पनि बन्न सक्छ योबाट, जस्तै कि ऱ्यापिड हार्डनिङ जुन छ नि यो के को लागि युज हुन्छ? मतलब स्ट्रेन्थ चाहिँ चाँडो प्राप्त गर्नको लागि, चाँडो स्ट्रेन्थ चाहिन्छ, त्यसको लागि हामी ऱ्यापिड हार्डनिङको युज गर्छौँ, ऱ्यापिड हार्डनिङ हुन्छ हैन। अनि ब्लेन्डेड भनेको केलाई भन्छ? यो चाहिँ पोजोलोना मिक्स भएको हुन्छ, त्यसलाई ब्लेन्डेड भन्छ। Okay, question number 20, crushing strength of a first class brick should not be less than। हेर्नुहोस् त, फर्स्ट क्लास ब्रिकको क्रसिङ स्ट्रेन्थ कतिभन्दा लेस हुनु भएन, कतिभन्दा लेस हुनु भएन। यसको चाहिँ करेक्ट एन्सर के हुन्छ? एकछिन, यसको चाहिँ करेक्ट एन्सर हुन्छ 105। क्रसिङ स्ट्रेन्थको कुरा गरेछ फर्स्ट क्लास ब्रिकमा हैन, कतिभन्दा लेस हुनु भएन भनेको 105 केजी पर सिएम स्क्वायर, यतिभन्दा लेस हुनु भएन। डाटा हेरौँ, हेर्नुहोस् त, एनबिसी 109 अनि 1994 नेपाल एकोर्डिङ, नेपालको अनुसार चाहिँ फर्स्ट क्लास ब्रिकको मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 105 केजी पर सिएम स्क्वायर हुन्छ। एमपिएममा हेर्दाखेरि 10.5 हुन्छ। 10.5 भनेको 105 केजी पर सिएम स्क्वायर हुन्छ। अब यसमा एउटा अरू अप्सन दिएछ 85। 85 चाहिँ 85 केजी पर सिएम स्क्वायर चाहिँ के को लागि हुन्छ भने सेकेन्ड क्लास ब्रिकको लागि हुन्छ। सेकेन्ड क्लास ब्रिक चाहिँ 85 केजी पर सिएम स्क्वायर भन्दा कम हुनु भएन, यसको कम्प्रेसिभ स्ट्रेन्थ मिनिमम हुनु भएन। सो अब क्वेसन नम्बर हेर्नुहोस् त, क्वेसन नम्बर अब 21 हेरौँ। A good quality stone absorb water less than, राम्रो क्वालिटीको स्टोन हैन कतिभन्दा लेस पानी एब्जर्ब हुनु भएन, कतिभन्दा पानी एब्जर्ब हुनु भएन। एउटा कुरा साथी, मतलब यसमा हेर्दाखेरि हैन 20 नम्बरको एन्सरमा हेरौँ त एकचोटि। 21 छैन, एकछिन 21 को छ। 21 को हेर्दाखेरि हैन 21 को सी दिएको छ, 21 को सी दिएको छ एन्सर, तर यो एन्सर चाहिँ गलत छ। यो एन्सर के छ? गलत छ। कसरी गलत छ भने गुड क्वालिटी स्टोन एब्जर्ब पानी चाहिँ एब्जर्ब चाहिँ 15%, लेस देन 15% हुँदैन, यो चाहिँ लेस देन 5% हुन्छ, मिस्टेक दिएको छ। अब हामी डाटा हेरौँ त एकचोटि। हेर्नु, Water absorption for good quality stone less than 5% हुन्छ हैन, ठिक छ। किनकि कन्स्ट्रक्सन मेटेरियल स्ट्यान्डर्ड मतलब according to standard construction material अनुसार 5% भन्दा लेस हुनु भएन। 50% त बढी भइहाल्यो। 10 देखि 20% चाहिँ लोवर क्वालिटीको लागि हुन्छ, त्यो त 50% भनिरहेको छ, मिस्टेक छ। 10 देखि 20% चाहिँ लोवर क्वालिटी स्टोनको लागि हुन्छ वाटर एब्जर्प्सन, तर गुड क्वालिटी स्टोन चाहिँ 5% भन्दा पानी एब्जर्ब हुनु भएन। ओके, अब 22 क्वेसन हेर्नुहोस् त, ultimate strength to cement is provided by हैन, अल्टिमेट स्ट्रेन्थ, अल्टिमेट भनेको के हो? लङ टर्मलाई भन्छ। पहिला अप्सन हेरौँ त, Tri calcium silicate, di calcium silicate, tri calcium aluminate अनि टेट्रा क्याल्सियम एल्युमिनोफेरिट। के हुन्छ यसको सही एन्सर? यसको करेक्ट एन्सर हुन्छ डाई क्याल्सियम सिलिकेट। किन हुन्छ? हेर्नुहोस्, डाई क्याल्सियम सिलिकेट जहिले पनि अल्टिमेट स्ट्रेन्थको लागि, अल्टिमेट भनेको लङ टर्म स्ट्रेन्थ चाहिन्छ, लङ टर्म स्ट्रेन्थ चाहियो भने डाई क्याल्सियम सिलिकेट। हामी डाटा हेरौँ त्यसपछि एकछिन। साथी म पुरैको डाटा बनाएको छु, के कस्तो छ सबै हेरौँ। हेर्नुहोस् त, डाई क्याल्सियम सिलिकेट भनेको C2S जनाउँछ, जुन डाई क्याल्सियम सिलिकेट हैन लङ टर्मलाई अल्टिमेट भनिन्छ हैन, लङ टर्म स्ट्रेन्थ दिन्छ यसले डाई क्याल्सियम सिलिकेटलाई। अब हेर्नुहोस् त, योबाट पनि तीनवटा क्वेसन बन्छ। हेर्नुहोस्, एउटा क्वेसन बनिहाल्यो, अब बाँकीको अप्सनको हेरौँ। ट्राई क्याल्सियम सिलिकेट भनेको C3S जनाउँछ, ट्राई क्याल्सियम सिलिकेट यो चाहिँ अर्ली स्ट्रेन्थ दिन्छ, अर्ली स्ट्रेन्थ। ओके, अनि ट्राई क्याल्सियम एल्युमिनेट भनेको इनिसियल सेट दिन्छ, अनि छिट्टै चाँडै चाहिँ सेट हुन्छ, अनि अर्ली स्ट्रेन्थ यो पनि के हुन्छ, अर्ली स्ट्रेन्थ दिन्छ। अनि तर यो अल्टिमेट होइन, यो अल्टिमेट हुँदै होइन। कुन? ट्राई क्याल्सियम एल्युमिनेट। यसमा हामी एउटा टिक लगाउन सक्छौँ, यो जुन छ नि ए, जसमा ए ट्राई क्याल्सियम एल्युमिनेट जुन छ, ए भनेको फर्स्टको भयो, फर्स्ट भनेको फर्स्ट चाँडै छिटो हैन भन्छ नि, फर्स्ट आयो भनेको इनिसियल सेट छिट्टै चाँडै मतलब तुरन्तै फर्स्टमा। मेरो बुझ्नुको अर्थ यो भनिरहेको छु कि एलिमेन्ट लागेको छ नि, यसलाई इनिसियल सेट बुझ्नु होला, किनकि क्वेसन सोध्न सक्छ इनिसियल सेट कुन चाहिँ केमिकलले दिन्छ सिमेन्टमा, त ट्राई क्याल्सियम एल्युमिनेट भन्न सक्नुहुन्छ। इनिसियल भनेको फर्स्टलाई भन्न सक्छौँ, प्रथमलाई भन्न सक्छौँ, त्यही भएर ए छ भने इनिसियल सेट भन्न सक्छौँ। अर्ली स्ट्रेन्थ पनि दिन्छ बट not ultimate हो। ओके, अब हेर्नुहोस् टेट्रा क्याल्सियम एल्युमिनोफेरेट। अब हेर्नुहोस्, टेट्रा क्याल्सियम एल्युमिनो फेरिटले कलर दिन्छ, लिटल स्ट्रेन्थ पनि दिन्छ। तर यसमा बुझ्ने कुरा के हो भने जहाँ चाहिँ फेरिट हुन्छ नि, यसले कलर पक्कै दिन्छ। त्यही भएर यो फेरिट लागेको हुन्छ भने यो टेट्रा क्याल्सियम एल्युमिनो फेरिट यो केमिकलले चाहिँ सिमेन्टमा कलर दिने काम गर्छ अनि लिटल स्ट्रेन्थ पनि। अब Question number 23, which of the following material is highly elastic? कुन मेटेरियल चाहिँ हाइली इलास्टिक छ भन्नुहोस् त। यसको करेक्ट एन्सर के हुन्छ? रबर हुन्छ? हुँदैन रबर। इलास्टिसिटी, इलास्टिक भनेको केलाई भन्छ? धेरै तन्किने हैन, तन्किने हैन। जो मानिहाल्नुहोस् कि यो कुनै एउटा मेटेरियल छ, यो मेटेरियल पोजिसन चेन्ज गर्छ, तन्किन्छ, अनि फेरि छोड्दाखेरि मतलब त्यो फेरि आफ्नो पोजिसनमा आइहाल्छ बिना ब्रेक हुँदै, आफ्नो तन्किने अनि बिना ब्रेक हुँदै आफ्नो पोजिसनमा आउने, त्यसलाई भन्छ इलास्टिक। ठिक छ, हाइली इलास्टिक भन्छ। त्यो पनि रबरमा पनि हुन्छ। रबरलाई तन्कायो भने, छोड्यो भने आफ्नो पोजिसनमा आउँछ, भनेको आफ्नो अनुसारले पोजिसन चेन्ज गर्छ अनि त्यही पोजिसनमा आउँछ, भनेको रबर हुन्छ। तर यसको करेक्ट एन्सर के हुन्छ भने स्टिल हुन्छ। हामी टेक्निकल पढिरहेको छौँ भने रबर त हुँदैन नि, स्टिल हुन्छ। रबर पनि त्यो हाइली इलास्टिसिटीमा आयो। अब हेर्नुहोस् डाटा हामी हेरौँ। हेर्नुहोस् त, रबर जुन छ नि, रबर यो हाई फ्लेक्सिबल हुन्छ but modulus of elasticity low हुन्छ। त्यही त हो, हामी मतलब टेक्निकलमा चाहिँ मोडलस अफ इलास्टिसिटी जस्तो कुराहरू आउँछ। रबरमा हाई फ्लेक्सिबल हुन्छ तर मोडलस अफ इलास्टिसिटी कम हुन्छ। जसको चाहिँ मोडलस अफ इलास्टिसिटी बढी हुन्छ त्यो चाहिँ हुन्छ क्या। अब हेर्नुहोस् त, स्पोन्ज चाहिँ इलास्टिसिटीको कुरै आएन, यो चाहिँ कम्प्रेसिबल को कुरा छ। भनेको स्पोन्ज चाहिँ कम्प्रेसिबल, यो स्पोन्ज चाहिँ कम्प्रेसिबल हुन्छ तर इलास्टिसिटी not elasticity. ब्रासको कुरा आउँदाखेरि यसमा के हो भने इलास्टिसिटी हो तर लेस देन स्टिल, स्टिलभन्दा लेस छ, इलास्टिसिटी स्टिलभन्दा लेस छ, त्यही भएर ब्रास हुँदैन। अब हुन्छ के, स्टिल हुन्छ। स्टिलमा चाहिँ हाइली इलास्टिसिटी हुन्छ, मतलब मोडलस अफ इलास्टिसिटी बढी हुन्छ। ठिक छ, ओके। अब यसमा हामी के छ भने इलास्टिसिटी भन्नाले के बुझ्छ हामी, जुन अब प्रोपोर्सनल लिमिट जुन छ यो सम्म डिफर्म फिर्ता आउने क्षमतालाई भन्छ। जस्तै कि हेर्नुहोस्, म यहाँ डायग्राम बनाएको छु। यो जुन ए पोइन्ट जुन छ नि, यो चाहिँ प्रोपोर्सनल लिमिट भयो, बी पोइन्ट चाहिँ इलास्टिक लिमिट भयो। यहाँ होइन कुनै मेटेरियल यहाँ चाहिँ आफ्नो पोजिसन चेन्ज गर्छ अनि फेरि प्रोपोर्सनल लिमिटसम्म आउँछ अनि यसले आफ्नो के भन्छ यसलाई पोजिसनलाई फेरि आफ्नो स्थानमा नै गइहाल्छ। भनेको यो हो। भनेको सबभन्दा पहिला ए यहाँ चाहिँ प्रोपोर्सनल लिमिट हुन्छ, यहाँ चाहिँ इलास्टिक लिमिट हुन्छ। ठिक छ, स्ट्रेस स्ट्रेन डायग्राममा हामी हेर्न सक्छौँ। यसको छुट्टै हामी भिडियो बनाउँछौँ, डिटेलमा स्टडी गर्छौँ। अहिलेको लागि तत्काल यतिकै, भिडियो लम्बा हुन्छ, त्यही भएर सिम्पली हामी हेरौँ। ओके, सो now अर्को चाहिँ हेर्दाखेरि यसको सही एन्सर स्टिल भइहाल्यो। 24 को हेर्नुहोस् त, A section of a beam is said to be in pure bending if it is subjected to, के हुन्छ यसको करेक्ट एन्सर? हेर्नुहोस् त के भनिएको छ, क्वेसन के भनिएको छ, A section of a beam is said to be in pure bending if it is subjected to। हेर कुनै सेक्सन छ, बिमको कुनै सेक्सन छ हैन, अब त्यसमा चाहिँ कसरी भन्न सक्छु यो प्योर बेन्डिङ लागिरहेछ भनेर। प्योर बेन्डिङ हेर्नुहोस्, प्योर बेन्डिङमा जहिले पनि सेयर फोर्स कन्स्ट्यान्ट हुन्छ। ए सरी, मैले पहिला नै एन्सर भनिरहेको छु, पहिला आफैले भन्नुहोस् त एन्सर के हुन्छ। हेर्नुहोस्, constant bending moment and constant shear force, constant shear force and zero bending moment, constant bending moment and zero shear force, अनि zero bending moment and zero shear force। के हुन्छ यसको करेक्ट एन्सर? करेक्ट एन्सर यसको constant bending moment and zero shear force हुन्छ। ओके, किन हुन्छ? प्योर बेन्डिङमा होइन, कुनै पनि बिमको सेक्सनमा जब सेयर फोर्स जेरो हुन्छ अनि बेन्डिङ मोमेन्ट कन्स्ट्यान्ट हुन्छ, त्यस्तो अवस्थालाई हामी प्योर बेन्डिङ भन्न सक्छौँ। प्योर बेन्डिङको अवस्थामा सेयर फोर्स चाहिँ जेरो हुन्छ अनि बेन्डिङ मोमेन्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ। डाटा नै हेरौँ हामी। ओके, डाटा हेर्दाखेरि ओके, यहाँ हेर्नु त, कन्स्ट्यान्ट बेन्डिङ मोमेन्ट भनेको कन्स्ट्यान्ट बेन्डिङ मोमेन्ट अनि जेरो सेयर फोर्स हुन्छ यसको सही एन्सर। यसको कन्सेप्टहरू हेर्दाखेरि के हुन्छ भने प्योर बेन्डिङ मोमेन्टमा अलवेज सेयर फोर्स के हुन्छ? जेरो हुन्छ अनि बेन्डिङ मोमेन्ट चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। So now question number 25, एकछिन गाइस, 25 हेरौँ। The best hydraulic channel cross section is the one which has a के हुन्छ? के हुन्छ यसको अप्सन हेर्नु त, minimum roughness coefficient, least count, least cost, maximum area for a given flow, minimum wetted perimeter। यसको करेक्ट आन्सर के हुन्छ? D, minimum weighted perimeter. त्यसलाई हामी हेर्दाखेरि यसमा भनिरहेछ कि एउटा हाइड्रोलिक च्यानल छ जसको क्रस सेक्सन हैन, यो बेस्ट हाइड्रोलिक च्यानलको लागि योहरूमध्ये कस्तो प्रोपर्टिज हुनुपर्छ? Best hydraulic channel cross section चाहिँ one is the one which has के हुनुपर्छ त्यसमा? मिनिमम वेटेड पेरिमिटर हुनुपर्छ। मिनिमम वेटेड पेरिमिटर डाटा हेरौँ। मिनिमम वेटेड पेरिमिटर भनेको के हो भनेको यो चाहिँ के हो भने मिनिमम वेटेड पेरिमिटर भएको यस सेक्सनमा जहिले पनि हाइड्रोलिक रेडियस म्याक्सिमम हुन्छ। के हुन्छ? म्याक्सिमम हुन्छ अनि फ्लो एफिसिएन्ट हुन्छ। ओके, त्यही भएर मिनिमम वेटेड पेरिमिटर हुन्छ। क्वेसन नम्बर अब 26मा हेरौँ त गाइज, के भन्छ साथीहरू, हामी यहीँसम्म क्वेसन के भन्छ भिडियोलाई राखौँ, किनकि भिडियोको लेन्थ बढी भइरहेछ। सो that यहीँसम्म हामी राखौँ। Thank you so much यहाँसम्म हेरिदिनुको भएकोमा डिटेलमा। अनि भिडियो कस्तो लाग्यो, नराम्रो लागेमा नराम्रो कमेन्ट पनि पक्कै गर्नुहोला जुन म सुधारौँ अनि केही राम्रो कन्टेन्ट चाहिँ ल्याउँ हजुरहरूसित, किनकि मेहनत गरेर बनाएको हो, धेरै डाटाहरूलाई कलेक्ट गरेर मतलब मेहनत लाग्छ। यो मेहनतलाई तपाईँहरू पक्कै बुझ्न सक्नुहुन्छ होला। So that thank you so much. Next भिडियोमा हेर्नुहुन्छ, बाँकीको क्वेसन नेक्स्ट भिडियोमा हामी डिल गरौँ। Okay, thank you so much. Okay, bye.